युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई म ओम नमः शिवाय भन्न चाहन्छु। सम्पूर्णमा ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। आज म श्री स्वस्थानी व्रत कथाको अध्यायहरू यहाँहरूलाई प्रस्तुत गर्ने क्रममा त्रयोदश अध्याय प्रस्तुत गर्न गइरहेको छु। कृपया आशा छ यहाँहरूले ध्यानपूर्वक श्रवण गरेर धर्मबाट श्री स्वस्थानी व्रत कथा सुनेर धर्मको लाभ लिनुहुनेछ विश्वास लिएको छु। अब लागौँ त्रयोदश अध्यायतर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एकभक्ति गरी एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। तिनै बालकले मेरो शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि म अमरावती हात पारी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्यारत हुनुहुन्छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ त्यो गर्नुपर्छ। इन्द्रको यो वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले गर्न सक्छ? कामदेव गई श्री महादेवका हृदयमा काम बाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई अराए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामदेवले बोलाउनु भयो? हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? त्यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। इन्द्रको वचन सुनि कामदेवले हवस् भन्दै आफ्नी स्त्री रति समेत भई उत्तरा पन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुषटङ्कार गरी कामबाण कानसम्म खैँची श्री महादेवको मर्म ताकी प्रहार गरे। यो कुरा श्री महादेवले चाल पाउनुभयो र क्रुद्ध भई आँखा उगारी हेर्दा तीनवटै आँखाबाट अग्निको ज्वाला निस्क्यो र कामदेव तुरुन्त भस्म भए। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको नभई इन्द्रका आज्ञाले हजुरका हृदयमा कामबाण प्रहार भएको हो। हे युग नायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरण दिई अभय वर दिने हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागले त गर्न सक्दैनन् भने म स्त्री जातिले के गरिर सकुला? हे भक्तवत्सल, मलाई विधवा नबनाउनुहोस्, मेरो स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र आज्ञा भयो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यसबेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रो पति कामदेवले जन्म लिनेछन्। अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनेर रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सती देवीलाई सम्झँदै सती देवीले कहाँ जन्म लिन गइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गरी त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहनु भएको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ्य पात्र लिई श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज तम त्रिगुणा पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मरूप भइरहेकी आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ हुनुहुन्छ। यस्ती तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकौँला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेला इन्द्र स्वरूप महादेव त्यहाँ प्रकट हुनुभयो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो, आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाऊ भनी जो व्रत गर्यौ, तर यो राम्रो भएन। श्री महादेव कस्ता भने महानिर्घृणी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथगण साथमा लिएका, बुढा गोरुमा चढेका, दाहिना हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भएर हिँड्ने, फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने हुन्। तिमी जस्ती कोमल पदम सुन्दरीलाई श्री महादेव स्वामी योग्य छैनन्। बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौ। यति इन्द्र स्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अति क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर तैँले श्री महादेवको यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ। अब म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन पार्वती तयार हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्लिन् भनी डराउँदै इन्द्र रूपी श्री महादेवले तत्काल आज्ञा गर्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गर्दै कोटी कोटी साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेँ, तर हजुरको दर्शन पाइन। वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी हुनाले आज मैले त्यसैको प्रभावले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा माता पिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यति भनेर महादेव र पार्वती हिमालयमा जानुभयो र श्री शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित भए। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्नो स्त्री मेनकालाई भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनु भएको छ। अब कन्यादान दिनका लागि सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाएर लग्न दिनको लागि विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहर्याई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे। ऋषिहरूले वेद पाठ गर्न लागे। अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरिन ऊभन्दा ऊ राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक नाना रत्नले जडित गरेको गहना कपडा लगाउन दिई श्रृङ्गार गराई यज्ञशालामा ल्याइन्। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे र हिमालयले तिलकुश लिएर पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिँदैछु। तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुराले हिमालयले सोधेपछि अनेक लीला गर्ने श्री महादेव केही उत्तर दिन नसकी शिर निहुर्याएर बसिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता श्री यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै शिव स्तुति गाएर नाच्न लागे। त्यो देखेर नारदसँग देवताहरू र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, कुसमयमा वीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ। किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश हुन्छ, फेरि एकै शिवबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनुभएको छ। फेरि कहिले एक मात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो। त्यसकारण तिमीहरू सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुष जसका बाबु पनि छैनन्, माता पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, 33 कोटी देवताका पिता माता र चतुर्दश भुवनका सबै जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसरी सकौला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनुहोस्, सन्देह गर्नु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले भने, नारदले भनेको कुरा ठिक हो। त्यसपछि हिमालय पर्वतले आफ्नै पुत्री पार्वती श्री महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिएर तीन पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालयलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्। त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायौ। अब आज्ञा दिए, हामी आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भनेपछि हिमालय पर्वतले सबैलाई बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्यं संवादे श्री स्वस्थानी परमेश्वरयै व्रत कथायां पार्वती कन्यादान नामं त्रयोदशोध्यायः। श्री उमा महेश्वराभ्यां नमः।
नमः।
श्री स्वस्थानी व्रत कथाको त्रयोदश अध्याय श्रवण गरेर बसिराख्नुभएका सम्पूर्ण धर्मानुरागी महानुभावहरू, जसले यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै लाइक र सेयर पनि गरिदिनु हुनेछ। मेरो सानो मिहिनेतको लागि थप हौसला प्रदान गरिदिनु हुनको लागि भन्ने विश्वास लिँदै आजको श्री स्वस्थानी व्रत कथा त्रयोदश अध्याय यही प्रस्तुतिलाई बन्द गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री राधे, ओम नमः शिवाय, श्री उमा महेश्वराभ्याम नमः।